नमस्कार साथीहरु, 안녕하세요। आजको कक्षामा सम्पूर्ण साथीहरुलाई स्वागत छ। आज पनि मैले 사회통합 प्रोग्राम 5단계 हैन किप लेभल 5 को च्याप्टर 2 को के छ खाजोक मुनवाको बारेमा चाहिँ भिडियो ल्याएर आइसकेको छु। मैले एकदमै एक्जाममा आउने सर्टकट मात्रै भिडियो राख्ने गर्दछु हैन। मैले के छ पहिलो पार्ट च्याप्टर 1 को हाङ्गुगे साङजिङको बारेमा मैले इम्पोर्टेन्ट पार्ट राखिसकेको छु, हेर्नु होला। हेर्नु भएको छैन भने हैन कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। आज पनि मैले खाजोक मुनवाको बारेमा एकदमै एक्जाममा सोधिने सर्टकट हैन, पार्ट त धेरै छ, कति धेरै छ पार्ट त, तर हामी सर्टकटमा हेर्दै जानेछौँ। ल आज हामी कति पनि ढिला नगरिकन खाजोक मुनवाको बारेमा पढ्दै जाउँ है त। ओके, भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक गर्नुहोला है त। ल लेभल 1 देखि 5 सम्मको यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। ल खाजोक मुनवाको बारेमा जाउँ। सुरुमा खाजोक मुनवा जानुभन्दा अगाडि सुरुमा हामी यहाँ के बुझ्नुपर्छ भने खाजोक मुनवा जानुभन्दा अगाडि हामी के के छ अहिलेको खाजोक मुनवाको खाजोकी फेनुवा बारेमा चाहिँ हामी पढ्न सक्छौँ। सुरुमा हाम्रो थे खाजोक आउँछ हैन, थे खाजोक आउँछ। अनि हाम्रो थे खाजोकलाई नै अर्को भाषामा के भन्छ, ह्वाक्ते खाजोक हो। यति चाहिँ तपाईँले के बुझ्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। खाजोक पढ्दाखेरि ह्वाक्ते खाजोक हैन, यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ हैन। अब यहाँ फान्दे के हुन्छ, यसको फान्दे कहिलेकाहीँ हेक खाजोक हैन सोध्न नि सक्छ, लेभल 4 लेभल टेस्टतिर हेक खाजोक भनिन्छ है त। ओके, यो चाहिँ एकल, यो के छ बहुपुस्ताको परिवार भनेर बुझ्दाको हुन्छ हैन। अब थे खाजोकमा अलिकति थुक्चिङ भन्दाखेरि चाहिँ थे खाजोकमा चाहिँ यर सेदेका हामके साल्दा हैन, के छ यर सेदे हैन, सेदे भनेको के हो जेनेरेसन हैन, धेरै जेनेरेसन चाहिँ सँगै बस्नेलाई के भन्छ थे खाजोक भनियो। अनि के छ यहाँ चाहिँ फुमोनिम वा मिहोन छान्य, सरी मिहोन छान्य है, फुमो वा मिहोन छान्य हैन, अविवाहित बच्चा हैन, के हो छ मिहोन छान्य भनिन्छ है त। अविवाहित बच्चाहरू बस्ने चाहिँ हेक खाजोक भन्छ। अनि फुमोनिम हैन, फुमोनिम त भइहाल्यो, के भइहाल्यो फुमोनिम वा मिहोन छान्य बस्ने चाहिँ हेक्काजोक हो। अनि यर सेदेका हामके साल्दा अलिकति भन्दा बुझ्दाखेरि के छ यहाँ चाहिँ थुक्चिङहरू भन्दाखेरि चाहिँ यर सेदेका हामके साल्दा हैन, अनि छिबानी छुङ्यानिल अरुणदुलके खेल्चङ्गान्दा हैन, उमेर धेरै भएको मान्छेले चाहिँ के छ अलिकति प्रमुख मान्छेले चाहिँ घरभित्रको महत्त्वपूर्ण काम चाहिँ खेलजङ गर्छ, निर्णय गर्छ हैन। यहाँ चाहिँ के छ धेरै के छ जेनेरेसन हुन्छ हैन, ल धेरै जेनेरेसन हुन्छ। अनि के छ महत्त्वपूर्ण काम चाहिँ हाम्रो अरुनी मजाले के छ अरुनी अबभन्दा ठुलोले खेलचङ गर्छ। अनि यता चाहिँ के हुन्छ जम्मा 4जना हुन्छ हैन, 4जना 5जना 3जना हुन्छ। अनि अरू महत्त्वपूर्ण काम चाहिँ हेवी हागो नोनवी हागो हैन, नोनवी हादा भनेको के हो, नोनवी हादा भनेको छलफल गरेर एक अर्कामा छलफल गरेर चाहिँ खेलचङ गर्छ। यता चाहिँ के छ एकजनाले मात्रै खेलचङ गर्छ, यता चाहिँ पुरै छलफल गर्छन् हैन। ल यो थेगाजक चाहिँ छन्तोङजकको हेक्काजक चाहिँ अहिले हो है त, परिवर्तन हुँदै थेक्काजक इरिन खागो धेरै परिवारहरू छ। ल हेर्दै जाउँ है त। ओके, अब हामी पाठतिर जाउँ, यति बुझ्यो अहिलेलाई। अब हामी पाठतिर जाउँ न त है। ल खाजोक मुनवाको बारेमा हेर्नुहोस् त, खाजोक मुनवा है त। ल ओके, हाङ्गुक खाजोक मुनवाई थुक्चिङ, कोरियाको के छ परिवार मुनवाको थुक्चिङ संस्कारको विशेषताहरू के छ जान्नुपर्छ है। 전통적인 한국의 가족, परम्परागत कोरियाको खाजोक परिवारमा के के छ? परम्परागत भनेको पहिलाको है त, के छ पहिला हैन, पहिलाको चाहिँ खाजोक ह्याङथे है त। छन्तोङजक भन्ने बित्तिकै पहिलाको हैन। ल 조부모와 부모, 자녀 등 여러 세대가 한 집에 사는 대가족을 일반적이 있으며 자녀를 많이 낳는 집이 많았다. पहिला पहिला के थियो? छोफुमो भनेको हजुरबा हजुरआमा र फुमो मैबाबा, छान्य बालबच्चा, 여러 세대가 한 집에 धेरै पुस्ता पुस्ता हैन जेनेरेसन एउटै घरमा बस्ने थे काजोक वाक्ते काजोक चाहिँ 일반적이었으며 साधारण थियो, प्राय थियो भनेको 일반적이다 भनेको धेरै थियो, प्राय थियो, त्यस्तो त साधारण थियो हैन। 자녀를 많이 낳는 집에 많았다 भन्छ। के छ छान्य बालबच्चा धेरै बच्चा जन्माउने कुरा चाहिँ छिबे मानाता, घरमा चाहिँ बालबच्चा धेरै जन्माउँथ्यो, त्यस्तो घरमा चाहिँ बस्थ्यो, त्यस्तो घर धेरै थियो भनेर यहाँदेखि बुझ्दा हुन्छ। यो के हो? छन्थङजगिन थेगाजोको बारेमा पढ्यो। अब अर्को थुक्चिङ हेरौँ।
खाजके थोक्चिङ, थोक्चिङ चाहिँ के के छ त? धेरै पुस्तामा थोक्चिङहरू छ नि त हैन। विशेषता चाहिँ के छ त धेरै पुस्ता सँगै बस्यो भने? युगे ससाङी 영향으로 세대에 따른 가족 구성원이 사이에 위아래 관계 हैन। के भन्न खोजेको भने युग्यो सासाङ कन्फ्युसियसवादको के छ प्रभावद्वारा चाहिँ, कन्फ्युसियसवाद भनेको आफूभन्दा ठुलोलाई आदर गर्ने, सम्मान गर्ने हो, त्यस्तो प्रभाव परेर चाहिँ सेदे तारुन खाजोक हैन, त्यो जेनेरेसनमा फरक परिवारको खुसौनी चाहिए सदस्यको बीचमा चाहिँ we आरे आफूभन्दा ठुलो आफूभन्दा सानोको सम्बन्ध हैन। We आरे भनेको आफूभन्दा ठुलो सानोको सम्बन्धलाई। संयखाल भनेको यो संयखादा भनेको चाहिँ तपाईँको नाम्जा यजाको यखाल हो क्या, नाम्जा यजाको यखाल, केटाकेटीको भूमिका फुन्दामेछ। भनेपछि केटाले के गर्थ्यो पहिला पहिला? नाम्जाले तपाईँको बाहिरतिर काम गर्थ्यो, यजाले चाहिँ के छ छिबानिल गर्थ्यो हैन, घरको काम गर्थ्यो हो, त्यसो भन्न खोजेको। संज्ञा खाल भनेको केटाले पहिलातिर बाहिर काम गर्ने, केटीले खासाको काम गर्थ्यो। घरायसी कामलाई अर्को केमा भन्छ? खासा भन्छ, जान्नुपर्छ है त। घरायसी कामलाई अर्कोमा खासा भन्छ। खासा चाहिँ कसले गर्थ्यो? सलगजी गर्ने, योरी गर्ने, पाल्ले गर्ने चाहिँ केटीले गर्थ्यो, केटा चाहिँ पैसा कमाउँथ्यो भन्न खोजेको है त। संज्ञा खाल फुन्दामी म्याउहा खाया सुन्दा भनेको स्पष्ट थियो। 일반적으로 집안이 어른 또는 남자가 중심되어 가족의 일을 결정하는 가부장적인 분위기였습니다 भनेर भनेको छ। के भनेको छ भने 일반적으로 साधारणतया चाहिँ छिबानी घरको प्रमुख के छ घरको काम चाहिँ अरुनी आफूभन्दा ठुलो चाहिँ 또는 남자가 중심 되어 केटाले चाहिँ के छ घरको काम चाहिँ ख्यलचङ गर्ने, अलिकति ठुलो मान्छेले चाहिँ ख्यलचङ गर्ने, अघि मैले सुरुमै भनिसकेँ हैन। अनि खाजगी इरुल ख्यलचङ हानुन खाबु जङजगिन भनेको परिवारको काम चाहिँ ख्यलचङ निर्णय गर्ने चाहिँ के छ खाबुजङ जगिन भनेको पितृसत्तात्मक भन्न खोजेको, पितृसत्तात्मक माहौल थियो, वातावरण थियो, माहौल थियो। तुवान अनि ह्योरुल छुङ्यागे यज्ञ अरुनु, ह्यो भनेको के हो? आफूभन्दा ठुलोलाई के छ आदर गर्ने, सम्मान गर्ने हो, यसलाई भन्छ ह्यो सासाङ है त। महत्त्वपूर्ण सोच्ने अरुनुल खङ्ग्याङहागो आफूभन्दा ठुलो चाहिँ यी सम्मान गर्ने छाङनाम फुमरुल मोसिगो साल्म्य ह्योदो हानन खजुल 당연하게 생각했습니다 भनेको छ हैन। के छ खोङ्ग्योङहागो भनेको सम्मान गरेर चाहिँ छाङनाम भनेको जेठा छोरा है, छाङनाम भनेको के हो? जेठा छोरा। अब अर्को के छ हाम्रो छनाम, छनाम भनेको हाम्रो माइला छोरा छनाम। अनि अर्को सामनाम साइला हैन, अब काइला कान्छा हो, सनाम सामनाम ओनाम हैन, सानाम हो, यसरी जान्छ है त। अनि केटीलाई के भन्छ? केटीलाई पनि बुझौँ। पहिलो छोरीलाई के भन्छ? पहिलो छोरीलाई भन्छ छाङ न्य, दोस्रो छोरीलाई के भन्छ? छ न्य, तेस्रो छोरीलाई के भन्छ? साम न्य, चौथो छोरीलाई के भन्छ? सा न्य हो, यसरी चाहिँ हुन्छ हैन, सा न्य ओ न्य हो, यसरी केटीलाई भन्छ। केटालाई के छ? छाङन्यमी फुमोनिमुल मोसीगो सालम्य, जेठा छोराले चाहिँ मम्मी बाबालाई चाहिँ पालेर बसेर चाहिँ हेउदो हानन गसल के छ हेउदो आफूभन्दा आधार गर्ने हैन, आधार गर्ने चाहिँ शिष्टाचार चाहिँ थाङ्यानहागे 생각했습니다। एकदमै के छ अवश्य पनि स्वभावै पनि सोच्थ्यो भनेर भनेको छ। ल अब अर्कोतिर जाउँ त के छ? ओके, अब 현대 가족, 한국의 가족को बारेमा हेरौँ। अब 전통적인को पढिसक्यो, थे 가족 थियो, 현대 가족 चाहिँ कस्तो कस्तो हुँदैछ त 가족हरू होइन, हेरौँ है त। 가족 형태 대부분 부모와 미혼 자녀로 이루어진 핵가족을 이루고 있으며 최근에는 1인 가구, 자녀 없이 부부로만 이루어진 가족, 다문화 가족, 한부모 가족, 입양 가족 등 다양한 형태의 가족이 있습니다 भनेर भनेको छ। अहिले चाहिँ के केमा परिवर्तन भएको छ भने अधिकांश 부모 미혼, मै बाबा र मिहोन छान्य भनेको अविवाहितै, मिहोन भनेको अविवाहित, खिहोन भनेको विवाहित है त। ओके, के छ अविवाहित बालबच्चा, छान्य भनेको बालबच्चाद्वारा चाहिँ पुरा भएको हेक खाजोक धेरै छ। अनि के छ छेगुन अहिले चाहिँ के छ इरिन खागु, इरिन खागु चाहिँ तपाईँको 40% छ है कोरियामा, एकदमै धेरै छ इरिन खागु। एकल बस्ने परिवार र छान्य अप्सी फुबु रोमान होइन, के छ बालबच्चा छैन, श्रीमान श्रीमती मात्रै बस्ने परिवार होइन। अनि थामुन्वा खाजोक, अनि हानफुमा थामुन्वा खाजोक भनेको तपाईँको के छ श्रीमान चाहिँ तपाईँको कोरियन अनि श्रीमती चाहिँ तपाईँको विदेशी होइन, यसलाई भन्छ थामुन्वा खाजोक। अनि मेन श्रीमानहरू श्रीमान श्रीमती दुइटै छोरा दुइटै विदेशी, यसलाई पनि थामुन्वा खाजोक भनेर भन्न सकिन्छ है त। अनि हानफुमा खाजोक एउटा मात्रै आमा या त बाबा भएको परिवार होइन। इप्याङ खाजोक होइन, अरूको बच्चालाई चाहिँ आफ्नो बच्चा छैन अनि अरूको बच्चालाई काख लिनु, एड्याप्ट गरेर चाहिँ पाल्नु, यसलाई भन्छ इप्याङ खाजोक आदि चाहिँ विभिन्न प्रकारको छ अहिले है, अहिले। अब थुक्चिङ हेरौँ त। थुक्चिङ के छ, 한국이 현대 हैन, 현대 가족को थुक्चिङ के के छ है त। 가족 구성원과 가치관이 달라지면서 가족 구성원이 함께 의논하여 가족이 일을 결정하게 되었고 भनेर भनेको छ हैन। परिवारको सदस्य र 가치관 मूल्य मान्यता चाहिँ 달라지면서 परिवर्तन हुँदै 가족이 구성원 परिवारको सदस्यहरूले सँगै 의논하다 भनेको छलफल गरेर, 의논하다 논의하다 छलफल गरेर चाहिँ परिवारको महत्त्वपूर्ण 가족이 일을 결정하게 परिवारको महत्त्वपूर्ण काम निर्णय गर्छन् सँगै हैन। अघि नै सुरुमै नै मैले भनिसकेँ नि, 집안일과 육아도 부부가 함께 담당하게 되었습니다। घरको काम र युगा भनेको बालबच्चाको स्याहार सुसार है, युगा भनेको बालबच्चाको के छ स्याहार सुसार पनि 부부가 함께 श्रीमान श्रीमतीसँगै 담당하게 되었습니다। 담당하다 भनेको जिम्मेवारी लिन्छन्, दुइटैले कमाउँछन्, दुइटैले के छ बच्चा पनि दुइटैले पाल्ने, दुइटैले कमाउने, दुइटैले कमाउनेले के भन्छ मातभरी भनिन्छ हैन। यो पनि जानौँ, मातभरी बुबु भनिन्छ हैन। हो यसरी चाहिँ पुरा भएको हुन्छ अहिले चाहिँ। 옛날과 달리 결혼을 하지 않은 사람을 늘어났으며 결혼 시기가 늦어지고 아이를 낳지 않거나 적게 낳는 부부가 많았다। अहिले चाहिँ के भन्यो 많았습니다। पहिलासँग फरक हैन, विवाह नगर्ने मानिसहरू चाहिँ बढ्दै गएर हैन, 결혼 시기가 늦어지고 विवाहको के छ समय चाहिँ 늦어지고 के छ ढिलाइ भएर चाहिँ 아이를 낳지 않은 적게 낳는 부부가 많았다। बच्चा नजन्माउने कम जन्माउने श्रीमान श्रीमती चाहिँ धेरै छन्। यो 결혼 시기가 के छ 늦어지다 भनेको 결혼 연령이 के छ 연령이 높아지다, यो पनि जान्नुपर्छ है। क्वेसनमा चाहिँ यसरी आउँछ 높아지다 हैन, 결혼 연령이 높아지다, विवाह गर्ने उमेर चाहिँ एकदमै बढी भइदियो भनेर बुझ्न सकिन्छ है त। ओके, थाहा के छ हामीले थेगाजोग र हेकखाजोग हैन, 전통적인 र 현대적인 가족को बारेमा पढिसकियो। अब अर्को जाउँ त के छ। ओके, यहाँ हेर्नुहोस् त, 한국의 가족 호칭과 관계, कोरियाको परिवारको होचिङ सम्बोधन र के छ सम्बन्ध हेरौँ त। 가족 관계 호칭, 부부 사이의 호칭, श्रीमान श्रीमतीको बिचमा के गरेर बोलाइन्छ, के भनेर बोलाइन्छ, यबो थाङसिन आदिमा चाहिँ बोलाइन्छ भनेर भनेको छ। 배우자의 부모님의 호칭, 배우자को श्रीमती, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान हैन, श्रीमतीको मम्मी बाबाको होचिङमा के लगाइन्छ, 배우자의 부모님을 부르는 말, श्रीमतीको मम्मी बाबालाई चाहिँ बोलाइने भाषा। 어머님 아버님이라고 부르는 일반적이고 साधारण भएर 아내의 부모님, श्रीमतीको मम्मी बाबालाई चाहिँ 부를 때 장모님 장인어른 라도 부릅니다। 장모님 भनेको तपाईँको के छ सासु आमा हैन, 장인어른 हैन, 장인어른 भनेको सासु ससुरा बुवा हो, यसरी चाहिँ बोलाइन्छ। यसलाई सर्टकटमा के भनिन्छ त भन्दाखेरि छाङिन छाङमो भनिन्छ है त। यसलाई दुईटालाई सर्टकटमा एन्सरतिर क्वेसनतिर कहिलेकाहीँ आउँछ छाङिन छाङमो, यसरी भनिन्छ। छाङिन छाङमोलाई के छ दुईटाले हाप्छ हैन, मिलाएर चाहिँ छाङमुनि र छाङिन अरुणलाई छाङिन छाङमो भनिन्छ है त। 배우자의 부모님 가리키는 말, अब 배우자को मम्मी बाबालाई चाहिँ के छ 가리키는 말 देखाउने भाषा के छ। 남편의 부모님, श्रीमानको मम्मी बाबालाई के भन्छ सासु ससुरालाई 시 어머니 시 아버지 हैन, 시 어머니 시 아버지। यसलाई हाप्छ के भन्छ मिलाएर भन्दाखेरि 시 부모님, 시 부모님 भनिन्छ है त। ओके, यो र यो जान्नुपर्छ है, 시 부모님 हैन, 아내 부모님 장인어른 장모님 हैन, 장모님 장인어른 यहाँ अघिको आइसक्यो। 장인어른 र 장모님लाई के छ छाङिन छाङमो भनेर भन्छ सर्टकटमा छाङिन छाङमो, अनि 시 어머니 र 시 아버지लाई 시 부모님 भनेर सर्टकटमा भनिन्छ। ओके, अब अर्कोतिर जाउँ है त। ओके, ल यहाँ थोरै हेरौँ त। ओके, आने ना छ हैन, यो म भयो हैन, अनि यो पनि म बुझ्नुहोस्, यो चाहिँ के छ आने श्रीमती भनेपछि यो श्रीमान रहेछ हैन, अनि यो चाहिँ नामफ्यन भनेपछि यो चाहिँ श्रीमती रहेछ। ल अब हेरौँ है त, यो म अनि श्रीमतीपट्टिकोलाई चाहिँ के भनिन्छ आने ओप्पा भनेको श्रीमतीको ओप्पा भनेको दाइलाई के भनिन्छ ह्यङनिम भनिन्छ है, श्रीमतीको दाइलाई ह्यङनिम हैन। आने नामदोङसेङ श्रीमतीको भाइलाई छनाम भनियो हैन, श्रीमतीको भाइलाई छनाम भन्यो। अनि आने अन्नी भनेपछि श्रीमतीको दिदीलाई के भन्छ छयङ भन्यो। जान्नुपर्छ थोरै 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 है त, त्यति इम्पोर्टेन्ट छैन र पनि जान्दा राम्रो। छयङ भनिन्छ। आने यदोङसेङ श्रीमतीको बहिनीलाई के भनिन्छ भनेपछि छछे भन्यो। श्रीमतीको बहिनी भनेपछि के हो? साली हो, सालीलाई छछे हैन। ओके, सालीलाई छछे भनियो। ल अब ना भनेपछि यो केटीपट्टिबाट नामफ्यन श्रीमानको पट्टिकोलाई के कसलाई के भनिन्छ? नामफ्यन ह्यङ श्रीमानको दाइलाई के भनिन्छ? आजु बनी भनिन्छ, आजु बनिम भन्छ। यो आजु बनिमलाई चाहिँ अर्को भाषामा सी आजु बनिम पनि भनिन्छ है त। के? सी आजु बनिम पनि भनिन्छ। ओके, के छ? सी आजु बनिम पनि भनिन्छ, आजु बनिम पनि भनिन्छ नामफ्यनको ह्यङ हैन, श्रीमानको दाइलाई। अनि श्री नामफ्यन नामदोङसेङ श्रीमानको के छ? नामदोङसेङ भाइलाई के भन्छ? थोर्यनिम र सबाङनिम। मिहोन अविवाहित छ भने थोर्यनिम देवर हैन, देवर भन्नलाई हैन, श्रीमानको भाइलाई देवर भन्नलाई थोर्यनिम विवाह भए छैन भने विवाह खिहोन भनेको विवाह गरेको हैन, विवाह गरेको छ भने सबाङनिम भनेर भनिन्छ। अनि नामफ्यन नुना श्रीमानको के छ? दिदीलाई के भनिन्छ? ह्याङनिम भनेर भनिन्छ। अनि नामफ्यन यदोङसेङ हैन, हाम्रो के छ? साली, सरी के भन्छ, के छ? नन्दलाई के भनिन्छ? आकाशी भनेर भनियो है त। ल यति बुझ्दा हुन्छ हैन। ह्याङनिम ह्याङनिम एउटै मिल्यो हैन। श्रीमतीको दाजुलाई पनि ह्याङनिम भनियो अनि श्रीमानको दिदीलाई पनि ह्याङनिम भनियो। भनेपछि आफूभन्दा धेरै श्रीमानपट्टिको अलिकति उसको दिदी दाईपट्टिलाई ह्याङनिम ह्याङनिम दुइटै भनियो। यो चाहिँ अलिक सजिलो छ हैन। ल यसरी बुझ्न सक्नुहुन्छ। ल अब अर्कोतिर जाउँ। ओके, यहाँ छ के छ? छान्य होछिङ भनेर चाहिँ यो खासै इम्पोर्टेन्ट छैन, पढ्न सक्नुहुन्छ हैन। आइरुल ननुन ताल, बच्चा जन्माएको ताल म्यनुरी हैन, छोरी अथवा के छ बुहारीलाई बोलाउने ट्याङ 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 डट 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 आई इरुम अम्मा हैन, यस फल्नाको बुवा फल्नाको आमा भनेर बोलाइन्छ हैन। यो खासै इम्पोर्टेन्ट छैन। अनि आने फुमनिम सिबिरुल फुरुल्ते हैन, सिबी ज्वाइँलाई बोलाउने बेला ट्याङ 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 साई सङ सबाङनिम भनेर बोलाउँछ हैन, खासै इम्पोर्टेन्ट छैन। यहाँ चाहिँ के छ? 최근에는 여성 가족과 남성 가족을 동등하게 대해야 한다는 의견을 늘어나면서 친정과 시댁의 호칭 부분을 없애자는 정책과 제안도 늘어나고 있습니다 भनेर भनेको छ हैन। खासै इम्पोर्टेन्ट छैन, यहाँ अलिकति इम्पोर्टेन्ट छ हैन। छोन्सुको, ल छोन्सुको हेरौँ त, एकदमै अलिकति इम्पोर्टेन्ट छ। छोन्सु छिन्छक साइए 멀고 가까운 정도로 나타내는 수 हैन, छिन्छक आफन्तको बिचमा टाढा र नजिक देखाउने सङ्ख्या। छोन्सुले अब के भने पुस्ता भन्दा हुने हो नेपालीमा, अलिकति मलाई नेपालीमा ठ्याक्कै यसलाई के भनेर के भनिन्छ ठ्याक्कै आउँदैन। यहाँ म तपाईँलाई मजाले छोन्सुलाई देखाउँछु है त। ओके, म यहाँ देखाउँछु ल छोन्सुलाई। ओके, छोन्सुको बारेमा हेरौँ त। ल जस्तै के छ, म र हाम्रो श्रीमती हुनुहुन्छ है त। ल म र श्रीमतीबाटै मैले के छ उदाहरण दिएँ। म र श्रीमतीको चाहिँ एकदमै नजिक क्लोज हो नि त हामी, त्यसो भए हाम्रो छोन्सु हुँदैन, मुछोन हुन्छ है त। ल मुछोन, हाम्रो छोन्सु नै हुँदैन, किन त भन्दाखेरि एकदमै क्लोज छौँ हामी हैन। ओके, छोन्सु हुँदैन हैन। ल अब एकजना हाम्रो मेरो छोरा छ है, मेरो छोरा छ भने हाम्रो सम्बन्ध इल्छोन हुन्छ, अलिकति क्लोज हैन। यहाँ श्रीमान श्रीमती, म र मेरो श्रीमती एकदमै क्लोज भयो, यहाँ मुछोन भयो हैन, छोन्सु छैन, मुछोन भयो। अनि हाम्रो एकजना छोरा छ, अलिकति क्लोज हैन, अलिक क्लोजलाई इल्छोन भयो, एक छोन हुन्छ है, एक छोन गनिन्छ। अनि यहाँ हाम्रो के छ, ह्यङजे छामे, मेरो दाई अर्थात् भाइ छ है, दाई या दाई अर्थात् भाइ हैन। ल दाई मानौँ, उहाँको के छ दाई र हाम्रो श्रीमती हुनुहुन्छ, दाई र भाउजू हुनुहुन्छ हैन, दाई भाउजू या त भाइ बुहारी हैन, जे बुझ्दा नि हुन्छ। यो दाई र मेरो सम्बन्ध चाहिँ जहिले पनि दुई छोन हुन्छ, यी छोन हुन्छ है त। अलिकति टाढा भयो नि त, आफूभन्दा सबैभन्दा नजिक श्रीमती अनि छोरा अनि दाई भनेपछि यी छोन, अलिकति टाढा यी छोन, दुई छोन भयो हैन। अब 2 र 3ले कति भयो, ए सरी 2 र 1ले कति भयो, 3 भयो हैन। अनि यसले चाहिँ यता बोलाउँदा सामछोन सामछोन भनेर बोलाउँछ। मैले मेरो भाइ बुहारी भाइलाई, भाइ र मेरो छोराको सम्बन्ध के हुन्छ, सामछोन हुन्छ, सामछोन सामछोन भनेर बोलाउँछ नि, हो सामछोन हुन्छ है त। अब सामछोन पनि विवाह नगरेको सम्म सामछोन, विवाह गरेपछि चाहिँ चागुन आपा भन्छ, एकछिनमा पढाउँछु है त। अब मेरो भाइ बुहारी अर्थात् दाई भाउजूकोबाट पनि एकजना छोरा छ हैन। ल एकजना छोरा छ हैन, उहाँको पनि एकजना छोरा छ भनेपछि उहाँहरूको पनि सम्बन्ध के हुन्छ, मेरो एक भए जस्तै मेरो छोरा र दाईको सम्बन्ध एक भए जस्तै उहाँको पनि छोरा र दाईको सम्बन्ध इल्छोन हुन्छ हैन। अब यहाँ 3 छ, यहाँ 1ले कति भयो, 7 छोन भयो हो। भाइ भाइको सम्बन्ध, काकाको छोरा के छ भाइ भाइको सम्बन्ध चाहिँ कति हुने भयो, साछोन हुने भयो। यति बुझ्दाखेरि हुन्छ, छोनसुको बारेमा धेरै बुझ्न जरुरी छैन हैन। ल के छ ह्याङजे छामे छान्यवा ने छान्याइ छोन्सु भनेर कहिलेकाहीँ सोध्न सक्छ, साछोन हो हैन। श्रीमान श्रीमतीको मुछोन भयो, अनि छोरा बाउ छोराको इल्छोन, दाजुभाइको दुई छोन, अनि के छ काका बडाउको काका भतिजको सामछोन, अनि दाइ भाइको छोरा र मेरो छोरा, उहाँहरूको सम्बन्ध साछोन हो। यति बुझ्दाखेरि अरू बुझ्नु पर्दैन जस्तो लाग्यो। ल यसरी बुझाएँ है त। ओके, अब अर्को हेरौँ त। ओके, यहाँ हेरौँ त, सामछोन वा चागुन आवाज एउटै भन्न खोजेको क्या। सामछोन काका विवाह नगरेसम्म के छ मेरो भतिजले मेरो भाइलाई बोलाउँदाखेरि चाहिँ सामछोन भनेर बोलाउँछ, विवाह गरिसकेपछि चाहिँ चागुन आबाजी भनेर सानो बाबा भनेर चाहिँ बोलाउँछ। हाम्रो जस्तै त हो नि हैन, सजिलो रहेछ। काका चागुन आबाजी हैन। ल विवाह गरिसकेपछि चागुन आबाजी, यति बुझ्दा हुन्छ। ल हाम्रो सकिएछ, मेन मेन पोइन्टहरू पढिसक्यो हैन। अब क्वेसन टेस्ट गरौँ त। ल एकदमै मजा आउनेछ अब। ओके, नम्बर 1 मा छ ओनुलनाल हाङ्गुक खाजोक थुक्चिङरो ओरुन घसुन हैन। आजको दिनमा कोरियाको परिवारको थुक्चिङ विशेषतामा चाहिँ मिल्ने कुरा है आजको दिनमा भनेपछि हेन्देमा है, यो पहिलाको हैन, छन्तोङ हैन। 결혼을 하는 사람이 늘고 있다। विवाह गर्ने मानिसहरू चाहिँ बढिरहेछ अरे। खाजगे इरुन छिबानी सङ्गिन नामसँग छुदो हाय 결정한다। परिवारको काम चाहिँ छिबानी के छ घरभित्रको सङ्गिन वयस्क केटाले चाहिँ छुदो आएको भन्दा नेतृत्व लिएर चाहिँ के छ 결정 गर्छ हो र। 최근 के छ 최근 들어 결혼 연령대가 급속히 낮아져 일찍 결혼한다। अरे अहिले चाहिँ छिट्टै घर के छ विवाह गर्छन् अरे, त्यस्तो पढ्यो र अहिलेमा। अब यहाँ 4 नम्बर हेर्नुहोस् त, 다문화 가족, 한부모 가족, 입양 가족, 1인 가구 등 다양한 가족 के छ 다양한 형태의 가족이 있다। 다양한 형태의 가족이 있다 भनेर भनेको छ हैन। अहिले चाहिँ 다문화 가족 एकल परिवार भएको हैन, एकल आमा बुबा भएको, अनि 입양 가족 भनेको अरूको बच्चालाई काख लिएको परिवार, अनि 1인 가구 विभिन्न परिवारको आकारहरू चाहिँ अहिले चाहिँ छ भनेर चाहिँ एन्सर कुन हो? 4 होला हैन। ल अरू मिल्दैन है त। ल अर्को क्वेसनमा जाउँ अब। ओके, ल अर्को क्वेसन नम्बर 2 मा हेरौँ त। 과거 전통적인 한국 가족이 특징으로 옳은 것은 भनेको छ। विगतको 전통적인 भनेको पहिलाको चाहिँ कोरियाको परिवारको थुक्चिङमा चाहिँ मिल्ने कुरा हैन। अघि भर्खरै हामीले हेन्देको पढ्यो, अहिले के छ ख्वागको है त। 자녀를 적게 낳았다, 여러 세대가 함께 모여 살았다, 결혼한 딸이 부모를 모시고 사는 것이 일반적이었다. 장남은 일찍부터 부모님께서 독립하는 경우가 많았다 भनेर भनेको छ। कुन चाहिँ मिल्यो ल गेस गर्नुहोस् त। एकदमै ख्वागको सजिलो छ हैन। यहाँबाट हेरौँ त, छाङनाम जेठा छोराले चाहिँ इल्चिक पहिल्यैबाट मैबालाई चाहिँ थोङ्नी फानुन स्वतन्त्र रूपले अवस्था बस्थ्यो अरे, स्वतन्त्र होइन मोसीको साल्दा, यो अलिक बिग्रियो होइन, के छ मोसीको साराता भनेर भन्न सकिन्छ हैन। सँगै राखेर चाहिँ पालेको हो नि त हैन। ल बिग्रिसक्यो यो। खेरोन ताल विवाह गरेको बच्चा के छ केटीले चाहिँ छोरीले चाहिँ फुमोरुल मसीको मैबालाई चाहिँ सँगै राखेर पाल्ने कुरा अरे, यो पनि होइन, यो पनि होइन। भनेपछि 여러 세대가 함께 모여 살았다 हो, यो चाहिँ होला है, धेरै पुस्ता सँगै भेला भएर चाहिँ बस्थ्यो, यो 2 नम्बरै होला एन्सर। छान्नेहरू चक्के नाता मानी नाता अन्य हो मानी नाता हैन। ल अर्कोमा जाउँ त। ओके नम्बर 3 मा हेरौँ त। 현대 한국 사회에서 자주 볼 수 있는 가족 형태 핵가족को तुस। अहिले कोरियाको समाजमा चाहिँ प्राय देखिने परिवारको आकार प्रकारमा चाहिँ हेकखाजोक हैन, हेकखाजोकको एकल परिवारको अर्थ के हो भनेर छ। 친구들끼리 모여 함께 사는 가족, 조부모 부모 자녀가 함께 사는 가족, 여러 쌍이 부부가 자녀 없이 모여 함께 사는 가족, 한 쌍이 부부와 그들이 미혼 자녀만으로 한 쌍이 부부와 그들이 미혼 자녀만으로 이루어진 가족 भनेर भनेको छ। ल कुन बिग्रियो, यसरी कुन मिल्यो? खाजोकको तुत है, हेकखाजोकको तुत। 친구들끼리 모여 사는 가족, साथीहरूसँग बस्ने अरे, यस्तो नि छ र छैन। छोबुमो फुमो के छ हजुरबा हजुरआमा चाहिँ फुमो छान्य हामके आएको, यो चाहिँ के हो? थेगाजोक हैन, थेगाजोक र ह्वाक्ते खाजोक हुन्छ हैन। अनि यर साङी फुबुगा धेरै के छ जोडी चाहिँ फुबु छान्य अप्सी आइगो, यो पनि हैन। बालबच्चा नभए चाहिँ धेरै जोडीहरू बालबच्चा नभए बस्ने अरे, यो पनि हैन। भनेपछि 4 हो एन्सर है। हानसाङी एक जोडी फुबु श्रीमान श्रीमती खुदुरी मिहोन तिनीहरूको मिहोन अविवाहित छान्य मानुरो बच्चाद्वारा चाहिँ बस्ने के छ एक जोडी, अनि तिनीहरूको चाहिँ अविवाहित बच्चाहरूसँगै बस्ने चाहिँ के छ हेक खाजोक हो। मिहोन हैन, मिहोन भनेको के छ अविवाहित, खिहोन भनेको विवाहित है। ओके ल नेक्स्ट। ओके नम्बर 6 मा हेर्नुस् त, आबजी नाम्जा थोङसेङुल फोरुनुन माल्लो ओरुन घसुन भनेर भनेको छ। बुबाको केटा भाइलाई चाहिँ बोलाउने भाषाद्वारा मिल्ने कुरा है। ओर्लुन, ओरुन भनेको मिल्ने, ओर्जी आनुन भनेको नमिल्ने। वे सामचोन इमोबु खुन आबजी चागुन आबजी। ल मिलाउनु भयो होला, अघि मात्रै पढाएको थिएँ मैले। के हुन्छ? चागुन आबजी भनेपछि विवाह गरेको हैन, विवाह भएको हैन। विवाह नभएकोलाई के भन्छ? सामछोन हैन, सामछोन भनिन्छ। विवाह गरेकोलाई चागुन आबजी भनेर भनिन्छ। पढियो हैन। वे सामछोन भने चाहिँ मावलापट्टिको काका हैन। इमोबु भने चाहिँ इमोबु भनेको आन्टीको श्रीमान है। खुन आबाजी भनेको के छ ठुलो बुवा भनेर भन्न सकिन्छ। ल अर्कोमा जाउँ त, नेक्स्टमा जाउँ त। ओके अर्को आयो। ल नम्बर 7 मा अमनी अन्निना यदोङसेङुल फुरुनुन माल्लो ओरुन घसुन भनेको छ। आमाको दिदी वा यदोङसेङ दिदी वा बहिनीलाई चाहिँ बोलाइने भाषा चाहिँ मिल्ने कुरा के हो? खोमो, सासोन, इमो, सुक्मो। भन्नुहोस् त, लेख्नुहोस् त कमेन्ट। ओके पक्कै पनि के हुन्छ भन्दाखेरि इमो हुन्छ होला हैन। इमो आमाको दिदी वा बहिनीलाई चाहिँ इमो भनेर भनिन्छ है। इमो। खोमो भनेको के हो? खोमो भनेको बुबाको दिदी वा बहिनी। फुपू भनेको क्या? फुपू दिदी भनेको के छ? फुपू भनेको। खोमो भनेको। साछोन भनेको त के छ? भाइ भाइको सम्बन्ध भइहाल्यो। सुक्मो भनेको फेरि आयो अर्को काकी, काकाको श्रीमतीलाई हैन। काकाले चाहिँ सामछोनले चाहिँ विवाह गरेपछि उहाँको श्रीमतीलाई चाहिँ सुक्मो भनेर भनिन्छ। ल ओके नम्बर 8 मा रहेको छ सी फुमोनिम इरानन होछिङुल खारिखिनुन साराम भनेर छ। सी फुमोनिम भनेको के अघि मात्रै पढाएको थिएँ हैन। भनेर चाहिँ होछिङ सम्बोधनमा चाहिँ मिल्ने कुरा के छ बोलाइने मान्छे को हो भने चाहिँ आने फुमोनिम, नाम्प्याने फुमोनिम, आने अन्नी फुपू, नाम्प्याने थोङसेङ फुपू भनेर भनेको छ। ल कुन अघि मात्रै पढाएको थिएँ। सी फुमोनिममा के पर्छ भनेपछि श्रीमानको आमा बुबा सासू ससुरा पर्छ क्या। कसरी त भन्दाखेरि श्रीमानको सासू ससुरा कसरी पर्छ भनेपछि सी आबजी के छ सरी सी आबजी र सी अमनी, सी आबजी र सी अमनीलाई के छ एकैचोटि भन्दाखेरि के हुन्छ? सी फुमोनिम भनिन्छ है। के भनिन्छ? सी फुमोनिम भनेर भनिन्छ। सी फुमोनिम भनेर भनिन्छ। भनेपछि श्रीमानको फुमोनिम एन्सर नम्बर 2 हैन। आने फुमोनिम श्रीमतीको महिमाले चाहिँ के भनेर भनिन्छ त? सर्टकटमा भाषामा चाहिँ छाङिन छाङमो अघि पढाएको थिएँ नि, छाङिन छाङमो भनेर भनिन्छ। अब यसलाई चाहिँ के छ दुई तरिकाले भन्दा सर्टकटमा भन्दा छाङिन छाङमो र हाम्रो सिफुमोनिम भयो। अब दुई तरिकाले भन्छ सासू ससुरा भन्दा हैन, श्रीमतीको सासू ससुरालाई भन्दाखेरि चाहिँ छाङिन अरुण हैन, अघि मात्रै पढाएको छाङिन अरुण र अर्को के भन्छ छाङमोनिमलाई छाङमोनिम हो। यसरी भन्ने छाङिनहरू भनेको ससुरा बुवा, छाङमोनिम भनेको सासू आमा हैन। ल यसरी चाहिँ जान्दाखेरि राम्रो। छाङिन छाङमो भनेको यो दुईटा जान्ने, सिफुमोनिम भनेको दुईटा जान्ने, यति जान्दाखेरि राम्रो हुन्छ। ल आजले यति क्वेसन छ, यति नै गरौँ हैन। अर्कोचोटि फेरि भेटौँला। कस्तो लाग्यो भिडियोलाई कृपया एउटा लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै त, हस्त धन्यवाद।